नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। सभापति देउवाले सरकार ढल्दैन भनेपछि विपक्षीहरू पुर्पुरोमा हात लगाएर थचक्कै ढलेको प्रधानमन्त्री ओलीको दावी। संसदमा बोलिएका गलत कुराले तत्काल प्रतिवाद गर्न निर्देशन। सुशासन विरुद्ध खडा गरिएको बिचौलियाको सरकार जनताको पक्षमा नरहेको अध्यक्ष दाहालको आरोप। सडकमा आएका शिक्षकमाथि मान जनमर्दन सरकार नै लागेको जिकिर। बौद्धिक सम्पत्ति सम्बन्धी नयाँ कानुन निर्माणको तयारीमा रहेको मन्त्री भण्डारीको तर्क। ट्रेडमार्क र पेट्रोलको मुद्दामा विशेष कानुनी व्यवस्था गर्न अध्यक्ष दाहालको माग। इरान र अमेरिका बीच नयाँ चरणको आणविक वार्ता सुरु। इरान माथिको प्रतिबन्ध हटाएर आणविक हतियार विकास रोक्ने नयाँ सम्झौताको तयारी। र राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुगे, 2 वर्ष नेपाली टोलीसँग रहने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने हल्ला गर्नेहरू सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जवाफका कारण पुर्पुरोमा हात लगाएर थचक्कै ढलेको टिप्पणी गर्नुभएको छ। पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्ने क्रममा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले थाइल्यान्डबाट फर्किएर देउवाले विमानस्थलमै दिएको जवाफले विरोधीहरूलाई चिन्ता थपेको दावी गर्नुभयो। उहाँले देउवा थाइल्यान्ड भ्रमणबाट फर्किनु अघि सरकार ढल्ने भन्दै निकै हल्ला भएको उल्लेख गर्दै त्यसको प्रतिवाद समेत गर्नुभयो।
शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढल्यो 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 ढलिहाल्यो। अब भाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ। अस्तिका दिन मैले साथीहरूलाई भने, ए यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर ढल्छ भने नि भन्ने, त्यसो होइन नि त। ढल्दैन भनिसकेपछि सिद्धियो नि, हामी भनिरहेका छौँ ढल्दैन।
संसदमा राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्ने लगायतका काम गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। देशभन्दा ठूलो अरू नहुने भन्दै उहाँले देशप्रति निष्ठा नहुने तत्त्वहरूको मुखुन्डो उतार्नुपर्ने चेतावनी पनि दिनुभएको छ। देशभक्तिको भावनालाई, देशभक्तिका पक्षहरूलाई उजागर गर्ने, जनतालाई जागरुक बनाउने कुरामा अघि बढ्न प्रधानमन्त्री ओलीको आग्रह छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अहिलेको सरकार गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको आरोप लगाउनुभयो। उहाँले अलिकति पनि राजनीतिक तथा रणनीतिक विशेष तथा विवेक राख्ने, ज्ञान राख्ने मान्छेले अहिलेको सरकार बिचौलियाको हो भनेर स्वीकार गरिसकेको बताउनुभयो। उहाँले अहिलेको सरकारले दाहाल लगायत दलाल, पुँजीवादी, बिचौलिया र नोकर तथा नोकसाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेलाई प्रताडित गर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। सडकमा लाखौंको संख्यामा शिक्षकहरूले आन्दोलन गरिरहँदा उनीहरूका माग पूरा गर्नुको सट्टा अहिलेको सरकार र सरकारको नेतृत्व गैर जिम्मेवार ढंगले शिक्षकहरूलाई शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने कुरामा लागेको समेत आरोप लगाउनुभयो। अध्यक्ष दाहालले शिक्षकहरूसँग भएका सम्झौता पूर्णतः कार्यान्वयन हुनुपर्ने बताउनुभयो।
र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्, यो सरकार दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ।
प्रचण्डले अहिले बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि नभएको समेत जानकारी गराउनु भएको छ। आन्दोलनरत शिक्षक महासंघका नेताहरूसँग नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले छलफल गरेका छन्। शनिबार सरकारसँग वार्ता गरेर निस्किएपछि मन्त्रालयमा मन्त्रीद्वय थापा र शर्माले महासंघका नेताहरूसँग भेटेर छलफल गरेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाले पनि थापा र शर्मालाई नै शिक्षकहरूसँग सम्बन्ध तथा समन्वय गरेर विद्यालय फर्काउने जिम्मेवारी दिनुभएको थियो। यसअघि पनि उनीहरूले एक चरणमा शिक्षक महासंघका नेताहरूसँग छलफल गरेका थिए। शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। यसपटक भने पटक पटक सरकारसँग वार्ता भए पनि सफल हुन सकेको छैन। विपक्षी तथा विशेष गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेर शिक्षकहरू आन्दोलनमा जुटेका हुन्। रूपन्देहीको रोहिणी गाउँपालिकाले अनिवार्य विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। 2081 वैशाख 14 गतेदेखि विद्यालय अनिवार्य उपस्थित हुन गाउँपालिकाले निर्देशन दिएको हो। गाउँपालिका अध्यक्ष विश्वप्रसाद यादवले 14 गतेदेखि शिक्षकहरूलाई अनिवार्य रूपमा उपस्थित भई नतिजा प्रकाशन, विद्यार्थी भर्ना, पाठ्यपुस्तक वितरण लगायतका कार्यसहित नियमित रूपमा पठन पाठन अगाडि बढाउन निर्देशित गरिएको बताउनुभयो। यो निर्देशनको अवज्ञा गर्ने शिक्षक कर्मचारीहरूलाई क्षेत्राधिकारभित्र रही आवश्यक कानुनी कारबाही प्रक्रिया अगाडि बढाइने अध्यक्ष यादवले जानकारी दिनुभयो। कांग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र सक्रियता बढाएको आकलन गरिएको छ। नेता कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइरालाले सभापति देउवालाई केही समय अघि छुट्टा छुट्टै भेट्नुले पनि 15औं महाधिवेशनमा देउवाको समर्थनमा सभापतिको उम्मेद्वार हुने चाहना दुवैले राखेको निकटका नेताहरूले समेत बताउन थालेका छन्।
कांग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र सक्रियता बढाएको आकलन गरिएको छ। परिपक्व व्यक्तिबाट सभापति हुनुपर्ने उद्देश्यसहित नेताहरूको श्रृङ्खलाबद्ध छलफल भइरहनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 15औं महाधिवेशनमा एकताबद्ध हुने अभिप्रायले उनीहरूले उपप्रधान एवं शहरी विकास मन्त्री सिंह निवास चाक्सीबारी हुँदै पूर्व उपसभापति निधि निवास मध्य बानेश्वरसम्म पुग्दा पूर्व पदाधिकारीहरूको समूहमा संख्या थप्दै अगाडि बढेको देखिन्छ। गत 16 चैत्रमा निधि निवासमा भएको बैठकमा सिटौला, गच्छदार र गोपालमान थपिएका थिए भने बिहिबारदेखि पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पनि थपिनुले कोइरालाको सक्रियता तीव्र गतिमा अगाडि बढेको अनुमान गर्न सकिन्छ। नेता कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्कले सभापति देउवालाई केही समयअघि छुट्टा छुट्टै भेट्नुको रहस्य भने रहस्यमै रहेको छ। 15औं महाधिवेशनमा देउवाको समर्थनमा सभापतिको उम्मेद्वार हुने चाहना व्यक्त दुवैले राखेको हुन सक्ने आकलन भने गर्न सकिन्छ। 15औं महाधिवेशनमा सभापतिका आकांक्षी नेता शशाङ्कले यसबीचमा तराई मधेसका अधिकांश जिल्लाको भ्रमण गरिसकेका छन्। अब गण्डकी प्रदेशका जिल्ला भ्रमणमा निस्कने शशाङ्कको तयारी रहेको छ। सिटौला, निधि र प्रकाशमान एकपटक सभापतिको उम्मेद्वार बनिसकेका छन्। सिटौला 13औं, निधि र प्रकाशमान 14औं सभापतिका उम्मेद्वार बने पनि जीत भने हासिल गर्न नसकेको तितो अनुभव रहिरहेको छ। सिटौला 13औं, निधि र प्रकाशमान 14औं सभापतिका उम्मेद्वार बने पनि जीत भने निकाल्न नसकेको तितो अनुभव रहिरहेका बेला शशाङ्कको सक्रियता बढ्नुलाई 14औं महाधिवेशनमा सभापतिमा देउवाको प्यानलसँग तटस्थ बसेका उनी यो पटक भने बलियो दावीकर्ताको रूपमा आउने देखिन्छ। पछिल्लो समय शशाङ्कलाई अघि सार्दा सभापति देउवाले अन्य पदमा आफू अनुकूलका व्यक्तिहरू सहितको प्यानल बनाउन सक्ने विश्लेषण नेताहरूको रहेको छ। पछिल्लो समय शशाङ्क निवासमा नेता कार्यकर्ताको उपस्थिति बढ्न थाल्नु, नेता महेश आचार्य शशाङ्क निवासमा बाक्लै पुग्नुले पनि शशाङ्कको सक्रियता बढेको अनुमान गर्न सकिन्छ। धर्म निरपेक्षताबारे पार्टीभित्र फरक मत राख्दै आएका शशाङ्कले धर्म सापेक्ष निरपेक्ष हुँदैन, स्वतन्त्र हुन्छ भन्दै संविधानमा नेपाल धार्मिक स्वतन्त्रता सहितको राष्ट्र हुनुपर्ने विचार राख्दै आएका शशाङ्क नेता कार्यकर्तालाई नचिड्याउने नेताको पहिचान बनाउनुका साथै कम बोल्ने शैलीले सबैका लागि सहज नेताका रूपमा समेत चिनिँदै आएका छन्। उता महामन्त्री हुँदा देखाएको भूमिका र बदलिदो हालको परिस्थितिले कांग्रेसलाई शशाङ्कले हाँक्न नसक्ने यता न उताको परिस्थितिमा रहेका महामन्त्री गगन थापाको दावी रहेको छ।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भू राजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा मनमोहन अधिकारीको 26औं स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले मनमोहन अधिकारी नेपालका कम्युनिस्ट पार्टीहरूभन्दा पनि ज्येष्ठ कम्युनिस्ट भएको धारणा राख्नुभयो। उहाँले अधिकारी कम्युनिस्ट पार्टीहरूको अभिभावक भएको जिकिर समेत गर्नुभएको छ। उहाँले एकातिर दक्षिण पूर्व पश्चिम 1800 किलोमिटर सीमा जोडिएको छिमेकी भारत र अर्कोतर्फ उत्तरमा 1400 किलोमिटर सिमाना जोडिएको चीन रहेको बताउनुभयो।
1800 किलोमिटर सीमा जोडिएको हाम्रो छिमेकी भारत छ, सिमाना खुला छ। उसितका सन्धि सम्झौताहरू हिजो जुनसुकै कालखण्डमा भएका भए पनि ती अद्यावधिक हुन सकेका छैनन्, ती यथावत छन्। अर्कोतिर उत्तरतिर हाम्रो चीन छिमेकी मुलुक 1400 किलोमिटर सीमा जोडिएको मुलुक छ र संयोगले भाग्यले हिमालको पर्खाल खडा छ।
यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मनमोहन अधिकारीको निष्ठा, आदर्श जीवनशैलीलाई व्यवहारमा उतार्न सके राजनीतिप्रति जनताको भरोसा र विश्वास कायम गर्न ठूलो टेवा पुग्ने बताउनुभयो। उहाँले अधिकारीले ल्याउनु भएका विगतका कार्यक्रमहरूको जस अझैसम्म पनि नेकपा एमाले पाइरहेको जनाउनुभयो। उहाँले मनमोहन अधिकारी जस्ता प्रगतिशील सोच विचार भएका नेताहरूबाट प्रेरणा लिई मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि सबैले सक्रियता भूमिका निर्वाह गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
ठूलो टेवा पुग्ने मेरो विश्वास छ।
पूर्व राष्ट्रपति भण्डारीले मनमोहन अधिकारी एक राजनीतिक नेता मात्र नभई नेपाली समाजका लागि प्रेरणादायी र आदर्श व्यक्तित्व भएको जनाउनुभयो। निजी मेडिकल तथा डेन्टल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतका सेवा रोक्ने चेतावनी दिएको छ। एसोसिएसनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई पत्र पठाई निजी अस्पताल तथा मेडिकल कलेजले हाल प्रदान गरिरहेको स्वास्थ्य बीमा सेवा बापत पाउनुपर्ने रकम लामो समयदेखि नपाएकोले अब यस अन्तर्गतका सेवा दिन कठिन भएको बताएको हो। विशेषतः फार्मेसी, प्रयोगशाला, ल्याब लगायतका सेवाका लागि आवश्यक सामग्री खरिद गर्न नसक्ने व्यवस्था सिर्जना भएकोले स्वास्थ्य सेवालाई निरन्तरता दिन एकदमै गाह्रो भइरहेको उनीहरूको गुनासो छ। धेरैजसो सरकारी अस्पताल तथा संस्थाले त धेरै पहिलेदेखि नै स्वास्थ्य बीमा अन्तर्गतका सेवा दिन छोडिसकेको उनीहरूले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। भुक्तानी प्रक्रिया तत्काल अगाडि बढाई 7 दिनभित्र आवश्यक भुक्तानी उपलब्ध गराइदिन एसोसिएसनले स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको छ। निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकलाई पनि सरकारी सरह 8औं तहको निर्वाह भत्ता उपलब्ध गराइनुपर्ने विषयमा पनि केही दिन यता सरकार र निजी मेडिकल कलेज सञ्चालकहरूबीच विवाद भएको थियो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच यही वैशाख 17 गते एकीकरण हुने भएको छ। केही समय अघि पार्टी एकीकरणको प्रयास गरिरहेका दुई दलले त्यसलाई 17 गते औपचारिकता दिन लागेका हुन्। जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादवका अनुसार आगामी बुधबार बिहान 11 बजे कमलादेई स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा एकीकरण घोषणा हुनेछ। घोषणा कार्यक्रममा जनमतले पार्टीका केन्द्रीय सदस्य, भातृ संस्था र संगठनका सबै सदस्यलाई उपस्थित हुन भनेको छ। घोषणाको अघिल्लो दिन मंगलबार बेलुका 6 बजे जनमतले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। उक्त बैठकमा अनिवार्य उपस्थित हुन समेत निर्देशन दिएको छ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको बौद्धिक सम्पत्तिमाथि तथा वैधानिक सम्पत्तिमाथि कानूनलाई सरकारले नयाँ ढङ्गबाट अगाडि बढाउने तयारी थालेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले विश्वव्यापी बौद्धिक सम्पत्तिको सन्दर्भमा नेपालमा नयाँ कानून आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली मौलिकतासँग जोडिएका विषयहरूलाई लिपिबद्ध गरी पेटेन्ट राइटबाट सुरक्षित गर्ने गरी कानून निर्माण प्रक्रिया सरकारमा लागि परेको बताउनुभयो। उहाँले समितिमा छलफलमा रहेको बौद्धिक सम्पत्तिमाथि कानून छिट्टै मन्त्री परिषदमा निर्णय गराएर संसदमा प्रवेश गराउने तयारीमा लागेको बताउनुभयो। पेटेन्ट राइटबारे अहिले भइरहेको कानूनले सम्बन्धित विषयमा आएका उजुरीका विषयमा मात्रै अल्झाइरहेको उहाँको भनाइ छ।
एउटा किसिमले त्यसलाई चिन्ने बुझ्ने कुराले यो कानुनमा दुविधा भयो। त्यसैले हामी चाहिँ अहिलेको यो परिवेशमा नेपालको बौद्धिक कानुन, औद्योगिक सम्पत्ति कानुनलाई नयाँ किसिमबाट हामी अगाडि बढाउन चाहन्छौँ र अहिले चाहिँ क्याबिनेट समितिमा पनि लामै छलफल भएर।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले डेनमार्क र ड्रेटको पेटेन्टको मुद्दामा आउने विवादका विषयमा सरकारले विशेष गरी कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा उत्पादित कतिपय वस्तुहरूको ट्रेड मार्फत मिल्दोजुल्दो ब्रान्ड देखिने गरेको बताउनुभयो। उहाँले नेपालको कानुनले वैद्यिक सम्पत्तिको पेटेन्ट अधिकार सुरक्षित गरेको बताउनुभयो। उहाँले बौद्धिक सम्पत्ति सम्बन्धी सचेतना तथा जनचेतनामूलक कार्यक्रमहरूले विशेष उद्योगको रूपमा अगाडि बढ्दै गरेको विधि सङ्गतिको क्षेत्रमा लागेकाहरूलाई रचनात्मक सहयोग पुग्ने बताउनुभयो।
सङ्गीत क्षेत्रको चाहिँ जुन एउटा उद्योगको रूपमा चाहिँ जुन एउटा चाहिँ डेभलप चाहिँ भइरहेछ, त्यसले चाहिँ आउने दिनमा अझै यसलाई चाहिँ अझ फ्लरिस गर्नलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। सदस्य राष्ट्रको चाहिँ हिसाबले जुन एउटा नेपालले पनि भन्नाले यो वास्तवमा चाहिँ यस्तो किसिमको कार्यक्रमले चाहिँ एउटा जनचेतनालाई चाहिँ अगाडि बढाउने चाहिँ कुराहरूमा पनि सपोर्ट गरेको कुरा।
अध्यक्ष ढकालले ट्रेडमार्क तथा ब्रान्डको ठूलो मूल्य हुने भएकोले औद्योगिक सम्पत्तिको पेटेन्ट राइटको विषयमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका र इरान बीच ओमानमा नयाँ चरणको आणविक वार्ता सुरु भएको छ। सम्भावित आणविक सम्झौताको विस्तृत विवरणलाई लिएर शनिबारदेखि अमेरिका र इरान बीच विवादका विषय सम्बोधन गर्ने प्रयास स्वरूप छलफल हुने अपेक्षा गरिएको छ। नयाँ वार्तामा पनि अमेरिकी विशेष दूत स्टिभ विटकोफ र इरानी विदेश मन्त्री अब्बास अराघचीले नै छलफलको नेतृत्व गरिरहेका छन् भने यसपटक दुवै पक्षका विज्ञहरूबीच प्राविधिक स्तरको बैठक पनि समावेश छ। वार्ताको उद्देश्य इरानलाई कडा प्रतिबन्धबाट राहतको बदलामा आणविक हतियार विकास गर्नबाट रोक्ने नयाँ सम्झौता गर्नु पनि मानिएको छ। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकालमा सन् 2018मा एकपक्षीय रूपमा हात झिकेपछि इरान र सम्झौताबाट क्रमशः फर्किएको थियो। अमेरिकी विदेश मन्त्रालयका नीति योजना प्रमुख माइकल एन्टोनोनले वासिङटनको विज्ञ स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दैछन् भने उपविदेश मन्त्री काजेम गारीबाबादी र मुजिद लखद रावन्चीले तेहरानको नेतृत्व गर्दैछन्। इरानी सरकारी टेलिभिजनका अनुसार अग्रणी समय अनुसार मध्याह्न वार्ता हुने भएको हो। क्याथोलिक चर्चका सर्वोच्च धर्मगुरु पोप फ्रान्सिसको अन्त्येष्टिका लागि शनिबार सेन्ट पिटर क्युआरमा 10,000 शोकसन्तप्त मानिस भेला हुने भएका छन्। भेला हुनेमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी नेता भोलोदिमिर जेलेन्स्की लगायत विश्वका क्रिस्चियन तथा हजारौंको संख्यामा अन्य धर्मावलम्बीहरू रहेका छन्। गत सोमबार 88 वर्षको उमेरमा निधन भएका अर्जेन्टिनाका धर्मगुरुले आफ्नो 12औं वर्षे शासनकालमा सदियौं पुरानो चर्चलाई अझ समावेशी दिशामा डोहोर्याउने प्रयास गरेका थिए। सेन्ट पिटर्स बासिलिकामा 3 दिनसम्म राखिएको उनको शवमा करिब 2,50,000 मानिसले श्रद्धाञ्जली अर्पण गरेका छन् र उनको अन्तिम विदाईमा भाग लिन शुक्रबार बिहानदेखि नै भ्याटिकन भ्याटिकन सिटीमा ठूलो संख्यामा मानिसहरू भेला हुन थालेका थिए। करिब 50 राष्ट्र प्रमुखहरू अतिथिको रूपमा रहेको शोक समारोहलाई व्यवस्थित गर्न इटालियनी र भ्याटिकन अधिकारीहरूले ठूलो सुरक्षा अभियान चलाएका छन्। उक्त क्षेत्रलाई नो फ्ले जोन राखिएको छ। पाहुनाको सुरक्षाका लागि लडाकु विमानहरूलाई तयारी अवस्थामा राखिएको छ भने सुरक्षाकर्मीलाई भ्याटिकन सिटीका भवनहरूका छत छतमा समेत तैनात गरिएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुगेका छन्। अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ल गए राति नेपाल आइपुगेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। क्यानले उनलाई गएको चैत 15मा नेपाली टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। 56 वर्षका ल अबको 2 वर्ष नेपाली क्रिकेट टोलीसँग रहनेछन्। गएको जनवरीमा मोन्टी बेसाहसँग सम्झौता सकिएको थियो। अस्ट्रेलियाका स्टुअर्ट लले यसअघि श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम समेत गरिसकेका छन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सभापति देउवाले सरकार ढल्दैन भनेपछि विपक्षीहरू पुर्पुरमा हात लगाएर थचक्कै ढलेको प्रधानमन्त्री ओलीको दाबी। संसदमा बोलिएका गलत कुराले तत्काल प्रतिवाद गर्न निर्देशन। सुशासन विरुद्ध खडा गरिएको बिचौलियाको सरकार जनताको पक्षमा नरहेको अध्यक्ष प्रचण्डको आरोप। सडकमा आएका शिक्षकमाथि मानमर्दन सरकार नै लागेको जिकिर। बौद्धिक सम्पत्ति सम्बन्धी नयाँ कानुनी निर्माणको तयारीमा रहेको मन्त्री भण्डारीको तर्क। ट्रेडमार्क र पेटेन्टको मुद्दामा विशेष कानुनी व्यवस्था गर्न अध्यक्ष ढकालको माग। इरान र अमेरिका बीच नयाँ चरणको आणविक वार्ता सुरु। इरानमाथिको प्रतिबन्ध हटाएर आणविक हतियार विकास रोक्ने नयाँ सम्झौताको तयारी। र राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुगे, 2 वर्ष नेपाली टोलीसँग रहने। स्टार न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।